दर्शकबिन, बिहानको 6 बजिसकेको छ र आज हामीले धर्म सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। यो हो स्मार्ट आइकन नेपाल। स्मार्ट आइकन नेपालमा तपाईलाई स्वागत छ। हनुमानको छोराको नाम के हो? मकरध्वज। प्रश्न नम्बर 2, परशुराम कसको छोरा थिए? जमदग्नि ऋषिका छोरा थिए। प्रश्न नम्बर 3, रामायणको अनुसार अंगदको पिताको नाम के थियो? बाली। प्रश्न नम्बर 4, जामवन्त कति योजन समुद्र पार गर्न सक्थ्यो? 90 योजन। प्रश्न नम्बर 5, जटायुको भाइको नाम के थियो? सम्पाति। प्रश्न नम्बर 6, शत्रुघ्नको आमा को थिइन्? सुमित्रा। प्रश्न नम्बर 7, इन्द्रको छोराको नाम के थियो? जयन्त। प्रश्न नम्बर 8, रावण र कुबेर के थिए? दाई भाइ थिए। प्रश्न नम्बर 9, रामको चरण स्पर्शले एक शिला स्त्री बनेको थियो, त्यो स्त्रीको नाम के थियो? अहिल्या। प्रश्न नम्बर 10, लक्ष्मणको पत्नीको नाम के थियो? उर्मिला। प्रश्न नम्बर 11, ब्रह्महत्याको पाप कसलाई लागेको थियो? रामलाई। प्रश्न नम्बर 12, सञ्जीवनी बुटीको रहस्य कुन वैद्यले भनेका थिए? सुषेण वैद्यले भनेका थिए। प्रश्न नम्बर 13, अहिल्याको पतिको नाम के थियो? गौतम। प्रश्न नम्बर 14, श्रीरामलाई कति वर्षको लागि वनवास जानु परेको थियो? 14 वर्षको लागि। प्रश्न नम्बर 15, लक्ष्मणलाई नागपासबाट मुक्त कसले गरेका थिए? गरुडले गरेका थिए। प्रश्न नम्बर 16, लक्ष्मण र शत्रुघ्नको आमा को थिए? सुमित्रा थिइन्। प्रश्न नम्बर 17, इन्द्रको विमानको नाम के थियो? पुष्पक विमान थियो। प्रश्न नम्बर 18, समुद्र मन्थनबाट के हासिल नभएको थियो? सीमन्तक मणि हासिल भएको थिएन। प्रश्न नम्बर 19, गर्भवती सीता कसको आश्रममा बसेकी थिए? वाल्मीकिको आश्रममा बसेकी थिइन्। प्रश्न नम्बर 20, श्लोक शब्दको अर्थ के हुन्छ? दुःख। प्रश्न नम्बर 21, रामायण अनुसार हनुमान कति पटक लंका गएका थिए? 3 पटक। प्रश्न नम्बर 22, रामले लंकामा आफ्नो दूत कसलाई बनाएर पठाएका थिए? अंगदलाई। प्रश्न नम्बर 23, हनुमान कसको पेटभित्र गएर बाहिर आएका थिए? सुरसाको। प्रश्न नम्बर 24, बालीको पत्नीको नाम के थियो? तारा। प्रश्न नम्बर 25, सर्गको गणना गरेको खण्डमा सम्पूर्ण रामायणमा कति सर्ग पाइन्छ? 645। प्रश्न नम्बर 26, राम र लक्ष्मणलाई आश्रमको रक्षा गर्नका लागि वनमा कसले लगेका थिए? विश्वामित्र ऋषिले। प्रश्न नम्बर 27, रामलाई वनवास दिनुपर्ने प्रेरणा कैकेयीलाई कोबाट हासिल भएको थियो? मन्थराबाट। प्रश्न नम्बर 28, मधुरापुरी नगरको स्थापना कसले गरेका थिए? शत्रुघ्नले गरेका थिए। प्रश्न नम्बर 29, हनुमानले अशोक वाटिकामा सीतालाई कुन रुखको फेदमा बसेको देखेका थिए? सिसपा रुखको फेदमा बसेका देखेका थिए। प्रश्न नम्बर 30, मेघनाथको अर्को नाम के थियो? इन्द्रजित। प्रश्न नम्बर 31, राम र हनुमानको मिलन कुन पर्वतको छेउमा भएको थियो? ऋष्यमुख पर्वतको छेउमा भएको थियो। प्रश्न नम्बर 32, हनुमानको पिताको नाम के थियो? केसरी थियो। प्रश्न नम्बर 33, हनुमानको मुखमा वज्र प्रहार कसले गरेका थिए? इन्द्रले गरेका थिए। प्रश्न नम्बर 34, शत्रुघ्नको पुत्र को थिए? सुबाहु थिए। प्रश्न नम्बर 35, श्रीरामको अगाडि आफ्नो शरीर भस्म गर्ने ऋषि को थिए? शरभङ्ग ऋषि थिए। प्रश्न नम्बर 36, सम्पाति र जटायुको पिता को हुन्? अरुण हुन्। प्रश्न नम्बर 37, रामलाई बानर राजा सुग्रीवसँग मित्रताको हात बढाउन सल्लाह कसले दिएका थिए? सबरीले दिएका थिए। प्रश्न नम्बर 38, मतङ्ग ऋषिले कसलाई आश्रय दिएका थिए? सबरीलाई आश्रय दिएका थिए। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक गर्नुहोला तथा तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अवश्य गर्नुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रश्न नम्बर 39, दुन्दुबी दैत्यलाई मार्ने को हुन्? बाली। प्रश्न नम्बर 40, लंकाको राजा रावणको छोरीको नाम के थियो? अवली। प्रश्न नम्बर 41, श्रीरामको सेनामा विश्वकर्माको अंशावतारको रूपमा को आएका थिए? नल र नील। प्रश्न नम्बर 42 र आजको अन्तिम प्रश्न, ब्रह्माले ब्रह्माशिर नामक अस्त्र कसलाई प्रदान गरेका थिए? मेघनाथलाई प्रदान गरेका थिए। दर्शकवृन्द, तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? भिडियोमा कमेन्ट गर्न नबिर्सनुहोला। हस्त आजलाई यति नै, धन्यवाद।